म सुशील बडाले यतिखेर म प्रत्यक्ष लाइभमा छु र यतिखेर हाम्रा श्रद्धेय अध्यक्ष श्री दुर्गा प्रसादज्यूले चाहिँ भोलि वीरगञ्ज मन्दिरमा पूजा गर्ने क्रममा हामी आउँदै गर्दाखेरि अहिले प्रहरीले मध्यरातमा गुन्डागर्दी शैलीमा हामीलाई उठाएको छ, जबकि प्रशासनले हामीलाई अनुमति दिइसकेको छ। हामी माथि हातपात उठाइएको छ, महिलामाथि हातपात उठाइएको छ। यो अन्याय अत्याचार सिआइएको गेम र यो बालेन भन्ने एउटा चोर डाकाको एउटा हैसियतमा आएर एकजना डिएसपी र इन्सपेक्टर आएर हामी माथि हातपात गरेर अहिले यो यति बेला भएको छ। वीरगञ्ज दियालो बङ्गलामा नजिकै हुने साथीहरू सम्पूर्ण साथीहरू उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पक्राउ पुर्जी देखाउनु, पक्राउ पुर्जी।
पक्राउ देखाउनु न,
सरसित छ क्या, डिएसआइसित छ त्यो होला गाडीमा होला।
पक्राउ ल्याउनु
सर आउनु भएको छ क्या,
कहाँ पक्राउ पुर्जी ल्याउनु न।
डिएसपी साहबलाई पक्राउ पुर्जी भन्नु त, पक्राउ पुर्जी माग्नु,
पक्राउ पुर्जी ल्याउनु, पक्राउ पुर्जी।
सर आउँदै हुनुहुन्छ त।
पक्राउ पुर्जी देखाउनु सर, पक्राउ पुर्जी सर, पक्राउ पुर्जी देखाउनु।
ठिक छ, जानु।
अनि पक्राउ पुर्जी बेगर तपाईँहरू के आधारले लिन आउनु?
के हो पक्राउ पुर्जी?
होइन, हजुरले साइड लाउनु भनेर
होइन, पक्राउ पुर्जी बेगर गाडी कसरी रोक्नुहुन्छ क्या सर तपाईँहरूले?
पक्राउ पुर्जी चाहिँ के हो भन्नु
पक्राउ पुर्जी बोकेर आएको छैन, खै लिएर आऊ त।
पक्राउ पुर्जी त बोकेर आउनुपर्छ नि त कमसेकम। अनि खै पक्राउ पुर्जी देखाउनु न, पक्राउ पुर्जी मिडियाको अगाडि मारिरहेको छु म, पक्राउ पुर्जी देखाउनु।
पहिला पक्राउ पुर्जी देखाउनु न तपाईँहरू, पक्राउ पुर्जी देखाउनुहोस् पहिला। पहिला पक्राउ पुर्जी किन गाडी साइड लाउनुहुन्छ?
अनि पक्राउ पुर्जी बेगर गाडी रोक्नु तपाईँले?
पक्राउ पुर्जी नदेखाइकन तपाईँहरू
पक्राउ पुर्जी सुन्नु सर, सुन्नु
पक्रा पुर्जी गाडी साइड लाउनु नमिल्ने हो।
यहीँ देखाउनुहोस् न, तपाईँहरू लिएर आउनु परेन पहिला पक्राउ पुर्जी।
अनि पक्राउ पुर्जी देखाउनु पऱ्यो नि सर, हाम्रो कार्यक्रम हुन्छ,
हजुरलाई देखाउँछु म।
हाम्रो कार्यक्रम हुन्छ,
देखाउनु त के हो?
होइन, मैले हजुरले साइड लाउनु भने मैले साइड लाउनु लागेको कि।
तालिका हुन्छ क्या, हाम्रो सेड्युल हुन्छ, यहाँ जाने यसो गर्ने भनेर।
यहाँ म यहाँ कुरा गर्दैछु, यहाँ नियम छ।
हुन्छ, त्यसो हजुरले गर्नु न, हजुरले साइड लाउनु।
साइड लाउनु त। ल यसो गरौँ, साइड लाउनु दिनु त गाडी, थोरै साइड लाउनु दिनु, साइड लाउनु।
पुलिसलाई बाटो छेक्ने अधिकार छैन, पुलिसलाई बाटो छेक्ने अधिकार छैन।
होइन, सुन्नु, सुन्नु, उचा गरिदिनु, उता अलि उता गाडी त साइड लाउनु दिनु नि त, साइड लाउनु दिनु, अलि गर्नुहोस् है।
तपाईँहरूको ड्युटी जस्तै हाम्रो पनि त्यस्तै हो। पक्राउ पुर्जी पनि लिएर आउने यहाँ नागरिक अपराधी हो यार, यस्तो कुरा गर्छ यार।
कहिले ल्याउनु? यो परिसरबाट पठायो होला उतैबाट, परिसरबाट पेन।
परिषदबाट पक्राउ पुर्जी देखाउँदै हुनुहुन्छ। के हो परिसरबाट चाहिँ के हो?
ए यार
ठिक छ, हामी सम्बन्धित व्यक्तिलाई दिन्छौँ।
उहाँ सिधै काठमाडौँ जानुहुन्छ यार, के को के ऊ छ यार, वहीँ जे गरे पनि वहीँ भइहाल्छ,
सार्वजनिक शान्ति विरुद्ध कसुर अरे क्या हो?
त्यस्तो पनि हुन्छ यार।
सार्वजनिक शान्ति विरुद्धको कसुर अरे क्या?
के को सार्वजनिक शान्ति विरुद्ध हुन्छ, के भयो त र? नागरिकले बोल्न पाउँदैन,
परिसरबाट पठायो भने काठमाडौँ भएको परिसरबाट। उसलाई यहाँ सुन, जाम त हुन्छ त, एकछिन पर्खिन, जाम हुन्छ कि? म रमेश थापासँग कुरा गर्छु, उहाँ उ गरौँ न।
जाम मात्रै हुन्न, के के हुन्छ छोड्नु न यार। यो जाम मात्रै होइन, यो बहुत ठुलो दुर्घटना हुन्छ, यो चाहिँ बहुत ख्याल गर्ने कुरा हुन्छ। यो उहाँ यार नागरिकको नेता ऊ जाँदैछ यार काठमाडौँ, उहाँ गएर काठमाडौँमा जे गरे पनि काठमाडौँ हुन्छ नि, राज्यसँग कुरा गर्छ, प्रधानमन्त्रीसँग कुराकानी गर्छ यार, गृहमन्त्री प्रधानमन्त्रीसँग कुराकानी गर्ने मान्छेलाई बाटो छेकेर हुन्छ?
जाम खोलाउनु।
मलाई एउटा काम गर्नु न, एउटा काम गरौँ। हेलो,
सुन,
टोली लिएर आउनु न यता।
यहाँ सुन्नु न, म गृहमन्त्रीसँग पनि कुरा गर्दैछु।
गृहमन्त्रीलाई कुराकानी
त्यही त,
म रमेश भाइ,
त्यो त साइड लाएर उतै गएर एयरपोर्ट गएर कुरा गर्न त
त्यस्तो हुँदै हुँदैन। यो
यो त अनि परिसरबाट मलाई पक्राउ पुर्जी पठाएछ कि त्यो रमेशको नम्बर पठा त एसएसबीको।
गाडी अगाडि नबढा भाइ, गाडी अगाडि नबढाऊ भाइ, यो फेरि थप दुर्घटना हुन्छ।
होइन, एकछिन, उतातिर साइड लाउँदैन।
एकछिन पर्खिनु, म एसएसबीसँग कुरा गर्दैछु। म यहाँ
यो
यस्तो पनि हुन्छ यार, यो पनि कोही राज्य हुन्छ यार, यस्तो पनि यस्ता म मरेको कुरा नि गर्ने यार।
म यहाँ सार्वजनिक अपराध भनेको के हालेको तैँले? के अरे यो त आदर्शलाई फोन गरेकै उनीहरू सबै।
यस्तो छ सबै। अहिले कुरा के छ भने तपाईँले अहिले शान्ति नियन्त्रण गर्नै सक्नुहुन्न, हो कि होइन?
ए सुन्नु न पुष्पा, सुन्नु न, यो हाम्रो कुरा होइन, सुन्नु न सर, यो हाम्रो कुरा होइन, अदालतबाट आएको हो, पक्राउ अनुमति आएको हो, होइन।
एकदम प्लिज होइन, हामी पनि नागरिक हो, जसको कुरा भयो नि सरकारको यार, यो नागरिक लाचार मुजी हिम्मत नभएको, यहाँ कुनै दम नभएको सरकारको कुराहरू हुन्छ यार।
होइन, मलाई अचम्म लागेको यहाँ बाटोमा हिजो यहाँ। हजुर,
काम गरेर भाइ
हामीलाई खिच्न दिनु यार सर, हाम्रो जागिर जान्छ नि सर।
होइन, एकछिन छोड्नु, एकछिन।
के हुनुपर्छ भन्नुहोस्, के हुनुपर्छ?
केही
एउटा कुरा के छ भने यो अव्यवहारिक र यो
म पर्खिन्न, म प्रधानमन्त्रीसँग सोध्छु, अनि त्यस पछाडि म जान्छु। मैले के भनेको थिएँ भने हिजो बेलुका मैले डिआइजीलाई अगस्ती सरलाई फोन गरेर साइबरको म आउनु पऱ्यो भने भोलि बेलुकासम्म म काठमाडौँ पुग्छु, पर्सि बिहान आउँछु भनेको थिएँ मैले, होइन?
अलिकति गाडी साइड लाइन दिनु न, कसरी
के को साइड लाग्ने, कहाँ किन साइड लाग्ने, कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा नागरिकको कुरा त्यो त्यत्तिकै बन्द हुन्छ यार।
अर्जेन्ट छ, मलाई एकपल्ट फोन गर्नु।
कुराकानी गर्छ
होइन, एकछिन
बिच बाटोमा जाम कसले गराएको? हामीले गराएको जाम त तपाईँले गराएको।
आइजिपी साहबको फोन नम्बर छ, ल्याउँछु म कुरा गर्नु।
कुराकानी गरौँ, फटाफट कुराकानी गराउनुहोस्, नत्र भने अरू थप तनाव र समस्या बढ्छ यहाँ।
कहाँ हिजोको जस्तो नागरिक छैन नि यार, नागरिकहरू जीव ज्यान फाल्न तयार छन् अब।
अचम्म छ यार। होइन, मुद्दा चाहिँ सार्वजनिक अपराध अरे क्या? क्या हो सार्वजनिक अपराध भनेको?
कुनै को हो यार,
यसो गर्नु हजुर, एयरपोर्ट जाऊँ, एयरपोर्टबाट कुरा
एकछिन
उहाँ सिधै जाने हो, गृह मन्त्रालयमा जाने मान्छे हो, प्रधानमन्त्रीसँग जाने मान्छे हो। यहाँ बाटामा छेकेर गाई जात्रा हँसाएर यो थप तनाव, यहाँ उल्टो यहाँ उत्पात मचिन्छ।
ले
यहाँ अहिले यहाँ दसौँ हजार मान्छे सडकमा आउँछ, अनि त्यसपछि त्यसको चाहिँ परिणाम फेरि
ए एसएससी साहब, ए रमेश सर, यहाँ सुन्नु। अनि यहाँ त मलाई पक्राउ पुर्जी पठाएको छ त। मलाई त यहाँ परिसरबाट पक्राउ पुर्जी पठाएको छ त एसएससी साहब। म यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि, यहाँ किन उ गर्नु त? होइन, यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउँला। त्यति गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। मैले त अघि भनिसकेँ नि त, मैले छोरालाई पनि तपाईँलाई फोन गर्नु लगाएको थिएँ। त्यति सहयोग गरिदिनु न। ल
ल एयरपोर्ट जाउँ हजुर।
एकछिन पर्खिनु।
हजुरले त्यहाँबाट हामीलाई सुन्नु न,
यहाँ आदर्शको पनि फोन आयो यहाँ पिएमको।
किन शान्तिपूर्ण तरिकाले अवतरण गर्ने कुरा गरौँ। यो
होइन मलाई ए आदर्शजी नमस्ते, मैले तपाईँलाई बिहान भनेको थिएँ नि, यो निर्वाचन आयोगको पत्रले मलाई अहिले पक्राउ पुर्जी पठाएछ। म यहाँ कार्यक्रम सोचेर बाटोमा आउँदै थिएँ होइन, म काठमाडौँ, अनि अहिले चाहिँ नि परिसरबाट पक्राउ पुर्जी आएको छ। तपाईँले तुरुन्तै यो गर्ने कि हामी अब देशभरि आगो सल्काउन थालौँ? अनि नभनिस्यो भनेको अनि यो सार्वजनिक अपराध अरे।
बाटो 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 छुनेर मान्छे पक्रि
मैले के गरेको थिएँ बाटोमा, म कार्यक्रम सकेर म काठमाडौँ आउँदै थिएँ, तपाईँलाई भेट्थेँ भोलि। अनि
दाइले एक्लै त हामी पठाउँदै पठाउँदैन भने
तपाईँले तुरुन्त आइजीलाई कुरा गर्नुहोस् त, के गर्न खोजेको यो परिसरबाट आइदिन्छ कुरो। पर्खिनु एकछिन,
साइड लाएर कुरा गरौँ न।
यही साइड लाग्दैन भाइ।
लाग्दैन
जनताको लागि बोल्ने मान्छे जनताले एकछिन दुःख पाउँछ नि, यति रोक्नु सर।
मैले के गरेको त तपाईँ चलाएर
त्यही त साइड, उता साइड लाएर कुरा गरौँ न हजुर, उता बाटैमा नगर,
बाटो
होइन, मलाई खुरुखुरु जान दिनु, सुन्नुहोस् खुरुखुरु जान दिनुहोस्।
मान्दिनँ त्यति कुरा त मान्दिनँ।
एकजना पुलिस छ, गाडीमै जान्छु म।
होइन होइन, पक्राउ
यहाँ सुन्नु,
हो एकदम
आउनु सुन्नु न, सुन्नु न,
होइन एकछिन गाडीमै जान्छु
करेक्ट हो त।
हजुरलाई हामी प्लेनमा पठाउँछौँ।
होइन, प्लेनमा होइन, मेरो यहाँ सामान छ, लुगा छ, जम्मै कुरा छ
सबैजना हामी दाइलाई एक्लै छोड्दै छोड्दैन
गाडीमा पुलिस
होइन।
ठिक छ ठिक छ, हामी पठाइन्छौँ कि, हामी प्लेनमै पठाइन्छौँ।
जानु नि, तपाईँहरू पठाउनु न पुलिस प्रतिनिधि यार, पठाउनु सकिहाल्यो त, अनि किन चाहियो?
ल
होइन। यस्तो सर, हामी दाइलाई एक्लै त छोड्दै छोड्दैनौँ। कस्तो तपाईँहरूको भरमा हामी छोड्छौँ? पुलिसको भरमा त छोड्दै छोड्दैनौँ नि।
त्यस्तो कुरा नगर्नु।
कि हामी 14-15 जना छौँ, सबैलाई लिएर जानु पऱ्यो नि त।
अचम्म छ यार, सार्वजनिक के अरे? अँ भाइ, त्यो हिजो कुरा गरेको थिएँ, रमेशसँग कुरा गरेँ, म बाटोमा जाँदैछु यार, त्यही
जागिर हो त यार हाम्रो पनि यार।
किलो
निर्वाचन आयोगको सार्वजनिक अरे।
च्यापेर खिच्ने भने पनि त भन्नु होला नि त, यहाँबाट आउनु
बेकार तनाव सिर्जना गर्ने
ल अलिक
सिडिओबाट पनि सार्वजनिक अपराध भनेपछि सिडिओ भइगयो नि, भोलि सिडिओमा लाने। होइन, फोनको कुरै भएन नि यहाँ त।
भाग्ने मान्छे होइन, गएर वहीँ गएर सरेन्डर गरिन्छ नि, दिनु पऱ्यो भने बाटोमा नौटङ्की देखाउने कि जानु पऱ्यो, एकजना प्रहरी कोही जानु पऱ्यो, होइन भने त यहाँ त आज यहीँबाट
पर्खिनु
होइन, हामीले गर्ने होइन, यो तपाईँले गरेर सिर्जना, राज्यले गरेको हो यो। यो राज्य आतङ्क हो यो।
सुन्नु न,
जनताको
त्यो भाइहरूलाई सब
होइन, म डराउनु त डराउँदिनँ होइन,
नेतालाई तपाईँको राज्य
बाइकवाला गाडीवाला सबलाई बोलाउँ, यहीँ जाम गरौँ, ढिलोले गर्नुपर्छ गरौँ कि
तपाईँहरूको देखिहालेको छ सबै कुरा होइन।
हाम्रो त के
होइन भने एकजना कि हामी ठिक छ एरेस्ट उहाँले दिनुहुन्छ, एकजना प्रहरी प्लेनमा जान्छ, प्लेनमा पठाउँ हाम्रो मान्छे।
होइन, एकदम होइन, राज्यको औकात पुलिसको औकात सबै थाहा छ कि।
ठिक छ, यहाँबाट जानु पऱ्यो नि त प्रतिनिधि गरेर एरेस्ट उहाँ दिने हो, यहाँ होइन।
पर्खिनु एकछिन, म यहाँ रमेशसँग कुरा गर्छु।
कि तपाईँहरूको प्रहरी पठाउनुहोस्, हाम्रो अध्यक्ष
होइन, सिधै उहीँ जाने कुरा छ त, उहीँ जान्छ त यार, के छ
थोरै
एरेस्ट दिनु, भाग्ने होइन, होइन भने अहिले यहाँ आन्दोलन हुन्छ, आग लागि हुन्छ यहाँ
हामी कानुनको खिलाफमा हिँड्ने मान्छे हो र।
होइन, म साइन गर्दिनँ अहिले, एकछिनमा गर्छु, पर्खिनु, यहाँ फोन आउँदैछ।
बाटोमा होइन। सबै तपाईँ कोर्डिनेसन गर्नु सबैलाई भाइ,
रमेश भाइ,
ठिक छ, बोलाउनुहोस्।
कास्की प्रहरी यतो प्रहरी परिसर, काठमाडौँ परिसर परिसरले पठाएको रहेछ होइन सर?
सबै कुरा रिले गर, सबै कुरा रिले गर बाहिर।
हो।
भयो, ठिक छ, के छैन भयो, ठिक छ।
काठमाडौँ परिसर प्रहरी परिसरले पठाएको रहेछ होइन।
के मान्छे मारे होइन, कसै छोरीचेली बलात्कार गरे होइन,
केही छैन यहाँ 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 सार्वजनिक यो
होइन।
आज तपाईँहरूको बारेमा चाहिँ
सार्वजनिक शान्ति विरुद्ध भनेर भनेको छ, त्यही हो।
हामीलाई सबै कुरा थाहा छ, हामी सबै कुरा बुझिरहेको छौँ।
तपाईँहरूको लागि चाहिँ हामी दिनरात गरेर चाहिँ हामीले यो गर्ने, तपाईँहरूले यस्तो व्यवहार
तपाईँले उहाँले एकजना प्रहरी राख्नुहोस्, तपाईँले उहाँलाई
हेलो
राखेको छौँ हामीले
सकुशल उहाँ पुर्याउनुहोस्, सकुशल उहाँ पुर्याउनुहोस्।
हेलो,
कुनै कुरा दुर्घटना हुन्न।
कुरा गर्नु न गृहमन्त्रीसँग।
जोर जुलुम गर्नुभयो थप दुर्घटना हुन्छ। ल
हजुर सर।
अब एउटा काम गरौँ त,
भनेको तपाईँलाई यो बोलेकै आधारमा पक्राउ गर्न लागि आयो दाइ?
बोलेको
बोलेकै आधारमा पक्राउ गरेको छ। आजदेखि हाम्रो सम्पूर्ण वार्ताहरू भङ्ग भएको छ है, देशभरि चुनाव हुँदैन होइन।
हो एकदम।
अब
सर यो लिउँ त हजुरले।
उहाँले लिने कुरै होइन, के आवश्यकै छैन त त्यसमा।
होइन, पर्खिन पर्खिन पर्खिन
यो गाई जात्रा गर्नै परेको थिएन, वहीँ गएपछि सबै कुरा भइहाल्छ त। हामीले सबैले बुझेको छौँ, किन कसले बुझाएन?
सर हजुरकै गाडीमा जाऊँ भने होइन, एयरपोर्ट।
छैन छैन छैन, रोकाउनु।
ल जाऊँ त है,
मान्छे
छोडिदिनु न प्लिज।
पर्खन कुरा हुँदैछ यार भाइ यार,
पर्खिन्न भनेको यहाँ गृहमन्त्रीसँग कुरा होइन।
हजुरकै गाडीमा जाउँ न उता, ल जाउँ हजुर, हजुरकै गाडी जाउँ उता।
होइन, तपाईँ जबरजस्ती नगर्नु न,
जबरजस्ती गरे भए त म अघि नै गर्थेँ नि हजुर।
तपाईँले कसरी गर्नुहुन्छ?
जबरजस्ती गर्नै सक्नुहुन्न तपाईँले।
हेलो
तपाईँले
होइन त्यो नगर्नु,
पर्खिन, यहाँ गृहमन्त्रीसँग कुरा हुँदैछ।
जबरजस्ती गर्नै पाउनुहुन्न, जबरजस्ती
सुन्नु न,
सुन्नु न।
गर्न पनि पाउनुहुन्न, जबरजस्ती भन्ने कुरा नै हुँदैन।
हेलो सुन्नु न, दाइलाई यो पोखरा एयरपोर्टबाट अगाडिबाट पक्राउ गर्न लागेको छ होइन, त्यो बर्दिवासको सबै गाडी रोकिदिनु त। पक्राउ गर्नलाई यहाँ आएको छ होइन, सार्वजनिक के खला के के अरे मुद्दा, सार्वजनिक शान्ति विरुद्ध भनेको छ।
लानमा पनि सबै उ गर्नु भने विजयहरूलाई।
बर्दिवासबाट काठमाडौँ एउटा पनि गाडी जानु नपाओस्,
त्यसै भएर आगो सल्किन्छ अब यसले।
सल्किन्छ नि अनि।
अब यो त अचम्म हो नि त, म त जनताको कुरा लिएर हिँडेको होइन।
अब के हुन्छ अब दाइ? तपाईँलाई अब पक्राउ गर्ने तयारी भइरहँदाखेरि तपाईँले वार्ता अब भङ्ग हुन्छ, कुनै पनि शर्त अब लागु हुँदैनन्,
अब यो त वार्ता हुँदैन होइन, वार्ता भङ्ग। अब यो सर, यो होइन, यो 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 पश्चिमाहरूको सरकारसँग वार्ता हुँदैन,
17 सर, 17 सर,
अब आन्दोलनमा गयो देश आजबाट।
आन्दोलनमा देश जान्छ, चुनाव हुँदैन।
एकदम साइलेन्ट है, कहीँ दायाँ बायाँ यताउता केही नहोस्।
भोलि
तपाईँ अब पक्राउ दिनका लागि तयार हो कि के हो?
म पक्राउ दिनको लागि अब म त पक्राउ त दिइसकेँ होइन, मलाई एकछिन जाने मात्रै कुरो, कसरी जाने भन्ने, म पक्राउ दिन ठुलो कुरो होइन, प्रहरी परिसरमा जान ठुलो कुरो होइन होइन होइन।
नै ठिक छ हजुर, सुन्नु हजुर, उता साइड लगाउँ, कुरा गरौँ। अनि ठिक छ त, हामीले कुरा त हजुरलाई लिएर के अब यहाँ थुन्ने होइन, होइन अगाडि जाउँ, कुरा गरौँ, उता साइड लगाएर बाटो नरोकौँ भन्न खोजेको कि।
अनि तपाईँलाई एउटा कुरो कि मलाई अचम्म लागेको, म मेरो गाडीमा खुरुखुरु जाँदै थिएँ, तपाईँको पुलिस राखेर खुरुखुरु म जान्थेँ होइन होइन, मैले होइन,
ठिक छ हजुरले कुरा गर्नु त, हजुरले कुरा गर्नु। ल हजुर अलिकति साइड लाग्दिनु पऱ्यो है सरहरू है प्लिज।
साइडै छ भाइ।
पर्खिन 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 एकछिन पर्खिन यहाँ भन।
मैले भने ल हल्का साइड लाग्दिनु त सर प्लिज।
भाइ जोर जुलुम गर्ने प्रयत्न नगर्नु भाइ, मैले पनि कसैले पनि गरेको छैन, पब्लिकलाई जोर जुलुम गर्न बाध्य नबनाउनु।
होइन होइन, जोर जोर मैले गरेको छैन सर है प्लिज। ल ल साइड लाग्दिनु। छैन छैन सर, हामीले जोर जोरमा गरे पनि छैन।
फेरि यसको परिणाम पनि यो सबै
एकैछिन साइड लाग्दिनु।
सबै कुरा सबै कुरा हुन्छ।
थोरै सहयोग गरिदिनु पर्यो, थोरै सहयोग गरिदिनु।
हामी चाहिँ शान्ति, हामी शान्ति प्रेमी हो भाइ। बुझ्नुभयो नि?
यति बेला पोखराबाट कार्यक्रमबाट फर्किँदै गर्दा दुर्गा प्रसाईलाई पक्राउ गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई एकाएक गरिँदैछ, जबरजस्ती गरिँदैछ, देख्न सक्नुहुन्छ।